संघका सल्लाहकारज्यू, and we have a very important guest here. Luckily, he is on the tour to visit Nepal, but he loves Nepal very much. He is none other than Mr. Jan de Brandt, who was the head coach of Nepal women's volleyball team in 2023 Asian Games, which was held in Hangzhou, China. So welcome to Nepal, Mr. Coach. त्यस्तै नेपाल भलिबल संघका पदाधिकारीज्यूहरू, भलिबलका मुख्य प्रशिक्षकज्यू, सहायक प्रशिक्षकज्यू र आजको चाहिँ यस कार्यक्रमका केन्द्रबिन्दु नेपालको राष्ट्रिय अन्डर 20 भलिबल टिमका भाइहरू र हामीलाई अत्यन्तै माया गर्ने पत्रकार साथीहरू, सर्वप्रथम तपाईँहरूले आफ्नो इम्पोर्टेन्ट टाइम यो राष्ट्रिय टिमको विदाई, अन्डर 20 राष्ट्रिय टिमको विदाईमा उपस्थित भइदिनु भयो, यहाँहरूलाई म सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपालको भलिबलको प्रत्येक कार्यक्रमलाई प्राथमिकतामा राखेर आफ्नो समयलाई ख्याल नगरेर अहोरात्र खटिने हाम्रा सदस्य सचिवज्यूलाई पनि म सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ अब भलिबलको अध्यक्ष भएको हुनाले दायाँ बायाँ बोल्न जान्दिनँ, म भलिबलकै बारेमा मात्रै बोल्न चाहन्छु। अब यो चाहिँ अन्डर 20को टिम पहिलोचोटि नेपालको सहभागिता काबामा हुँदैछ र काबाले पनि पहिलोपटक यो टुर्नामेन्ट आयोजना गर्दैछ। श्रीलङ्काको राजधानी कोलम्बोमा 6 तारिकबाट स्टार्ट हुँदैछ। हाम्रो चाहिँ according to the time schedule हामी जानुपर्ने थियो 4 तारिक, 4 तारिक र 5 तारिकमा कुनै पनि फ्लाइट नभएको हुनाले हाम्रो टिम चाहिँ भोलि प्रस्थान गर्दैछ र हाम्रो सम्पूर्ण तयारीका साथ टिम सहभागी हुन जाँदैछ। र मलाई लाग्छ जसरी अन्डर 20को वुमेन्स काबा क्लब काबा च्याम्पियनसिपमा महिलातर्फ पहिलोपटक सहभागी भएर नेपालले ब्रोन्ज मेडल प्राप्त गरेको थियो भने त्यस्तै प्रकारले अहिले हाम्रो टिमको 45 दिनको प्रशिक्षण गरेको छ, 45 डेज क्याम्पमा बसेको छ, राम्रो ट्रेनिङ भएको छ। हाम्रो चाहिँ चिफ कोच लगायत हेड कोच र एसिस्टेन्ट कोचले राम्रो काम गर्नुभएको छ, उहाँले राम्रो प्रशिक्षण गराइराख्नु भएको छ र खेलाडीलाई हामीले पहिलोपटक 45 दिनसम्म लामो ट्रेनिङमा राखेर सहभागी गराएको हुनाले अस्ति केटीहरूको चाहिँ वुमेन्सतर्फ चाहिँ 15 दिनको ट्रेनिङमा त ब्रोन्ज मेडल ल्यायो भने अभियसली मेन्समा पनि कुनै न कुनै मेडल ल्याउँछ भन्ने हामीले आशा गरेका छौँ। र म खेलाडी भाइहरूलाई के भन्न चाहन्छु भनेदेखि नेपालको यो पहिलो सहभागिता तपाईँहरूको पनि फर्स्ट एक्सपिरियन्स हो र काबामा पनि पहिलोपटक नै यो चाहिँ अन्डर 20को टुर्नामेन्ट स्टार्ट भएको हुनाले तपाईँहरू जस्तै अन्य टिमको पनि खेलाडीहरू छन्, तर यसमा अलिकति उज्बेकिस्तानको टिम धेरै राम्रो छ, किनभने तपाईँहरूलाई थाहा छ होला, हामीले भलिबलको न्युज हेर्छौँ होला, अहिले एफआइभीको प्रेसिडेन्ट उज्बेकिस्तानमा हुनुहुन्छ। उहाँले उज्बेकिस्तानको प्राइम मिनिस्टरको निमन्त्रणामा चाहिँ हाम्रो काबाको प्रेसिडेन्ट लगायत एफआइभीको टिम अहिले उज्बेकिस्तानमा छ। उज्बेकिस्तानले 2025को अन्डर 19को वर्ल्ड कप टुर्नामेन्ट गर्दैछ। वर्ल्ड कप, यसको मतलब अन्डर 19को टिम उज्बेकिस्तानको धेरै राम्रो छ, किर्गिस्तानको राम्रो छ, माल्दिभ्सको राम्रो छ, श्रीलङ्काको राम्रो छ, होइन, अनि अफगानिस्तानको राम्रो छ, नेपालको पनि राम्रो छ। तर निडर भएर खेल्नु होला, हाम्रो चाहिँ कुनै न कुनै मेडल आउँछ भन्ने हामीले आशा गरेका छौँ। अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि पहिला पहिला हामीले भन्ने गर्थ्यौँ यो राज्यले चाहिँ भलिबलमा त्यत्तिकै लगानी गरिरहेछ, भलिबलको लगानी भनेको बालुवामा पानी हाले जस्तै भन्ने गर्थे। तर यो कुरालाई अहिलेको हाम्रो चाहिँ नेपालको राष्ट्रिय खेलाडीहरूले, हाम्रो टिमले त्यसलाई चाहिँ एउटा गलत प्रुफ गलत चाहिँ एउटा चाहिँ साबित गरेको छ। र हामी धेरै लक्की के छौँ भनेदेखिमा अहिले सदस्य सचिवज्यू पनि एकदमै यङ मान्छे हुनुहुन्छ र भलिबल सङ्घको म पनि 53 वर्षको मान्छे भएर म पनि यङ नै छु साथी। र हाम्रो एउटा राम्रो कोइन्सिडेन्ट के पऱ्यो भनेदेखिमा भलिबलमा मेडल ल्याउने खेलमा तपाईँहरूलाई थाहा छ होला कि एक वर्षमा नेपालको बिच भलिबलतर्फ, भलिबल दुईवटा प्रकारको छ, एउटा इन्डोर भलिबल छ, एउटा बिच भलिबल छ। बिच भलिबलमा नेपालले चाहिँ स्वर्ण पदक प्राप्त गर्यो अस्ति भुटानमा। त्यस्तै प्रकारले महिलातर्फ स्वर्ण पदक र पुरुषतर्फ सिल्भर मेडल प्राप्त गर्यो। त्यसपछि हाम्रो काबा नेसन्स लिग विमेन्सतर्फ भलिबलमा तहल्का मचाइदियो कि पहिलोपटक इन्डियाको टिमलाई चाहिँ लिगमा हराएर फाइनलमा हामी हारे तापनि सोससँगको म्याच खेलिसकेका छौँ, हामीले सिल्भर मेडल प्राप्त गऱ्यौँ भन्दाखेरिमा त्यतातिर त्यो चाहिँ सफलता हासिल प्राप्त गऱ्यौँ। काबा क्लब च्याम्पियनसिपमा नेपाल प्रहरीको टिमको सहभागिता र गोल्ड मेडल नै लिएर आयो। त्यसपछि त्योभन्दा अगाडि म्याचमा चाहिँ अन्डर 20 वुमेन्स भलिबलमा चाहिँ नेपालको पहिलो सहभागिता ब्रोन्ज मेडल ल्यायो भन्दाखेरिमा भलिबलमा मेडलको बाढी लाग्यो लागेन भन्दाखेरिमा भलिबलमा लगानी गर्न सही छ भनेर र भलिबल राष्ट्रिय खेल हो र यसमा लगानी गर्न सही छ, हामीसँग पोटेन्सियल छ, हाम्रा खेलाडी राम्रो छन्, भर्खरै 6 फिट 6 इन्चको खेलाडी सदस्य सचिवले देखिसक्नु भएको छ भन्दाखेरिमा अब यो टिममा हामी लगानी गर्न चाहन्छौँ र आउँदा दिनमा चाहिँ यही टिम चाहिँ सिनियर टिम भएर चाहिँ नेपालले चाहिँ पुरुषतर्फ पनि चाहिँ महिलाको जस्तै मेडल ल्याउँछ भन्ने हामीले आशा गरेका छौँ। र म राष्ट्रिय अन्डर 20को राष्ट्रिय टिमलाई चाहिँ सङ्घको तर्फबाट तपाईँहरूको सफलताको शुभकामना गर्न चाहन्छु र मलाई लाग्छ यदि पुरुषको टिम फाइनलमा पुग्यो खण्डमा सदस्य सचिवज्यूले हामी ल्याएर चाहिँ त्यो फाइनल म्याच अवलोकन पनि गराउन चाहन्छु। भन्दै तपाईँहरूको यात्रा सफल रहोस्, सुखमय रहोस्, फलदायी रहोस् भन्दै आजको चाहिँ यो हाम्रो चाहिँ विदाई कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।